अब यहाँले भन्नुभयो जस्तो खास चाहिँ के भन्दाखेरि मेरो जिम्मेवारी त अब अफिसियल हिसाबले प्रवक्ता नै हो, तर अब यो पछिल्लो समय चाहिँ एकचोटि यो वुमेन्स टिमसँग चाहिँ अब एउटा जिम्मेवारीको हिसाबले मैले एउटा जाने अब संस्थाले मलाई जिम्मेवारी प्रदान गरेको छ। अब चुनौतीहरू भनेको अब खेलाडीहरूसँग बसेर केही समस्याहरू छ अथवा उहाँहरूसँग चाहिँ के कसरी गर्दाखेरि यात्रालाई सहज बनाउन सकिन्छ, केही समस्याहरू छ भने त्यसलाई छलफलद्वारा यो गर्न सकिन्छ भन्ने नै हो होइन। अब त्यस्तो अचम्मको विषयहरू त केही पनि छैन। र पछिल्लो समयमा चाहिँ केही विवादहरू मिडियाहरूमा धेरै आएको थियो, त्यो कुराहरूलाई वास्तविकता अब आवश्यकभन्दा कति कुराहरू त बाहिर पनि आउँछन्। अब यसलाई चाहिँ यस्तो विवादहरू आउन नदिनलाई अथवा सानोतिनो समस्याहरूलाई चाहिँ विवादहरू नआओस् अथवा यसलाई चाहिँ समाधान गरौँ भन्ने यो कुरामा चाहिँ म बढी ध्यान दिन्छु। यहाँले भन्नुभयो जस्तो अब मिडियाहरूमा विवाद त धेरै नै आयो होइन, तर अब मेरो बुझाइमा अब मिडियामा जुन रूपमा आयो, किनभने पछिल्लो समय म पनि त्यो सिक्किम जाने कुराहरूमा जोडिएको थिएँ भनौँ न, म आफै पनि त्यो मेम्बरको ऊ नभए पनि संस्थागत हिसाबले मैले अन्य भिजिटको क्रममा जाने क्रममा पछिल्लो समयमा उ गरेँ। तर अब कति बेला ट्राभलमा के हुन्छ भन्दाखेरि हामीले सबै सोचे जस्तो परिस्थितिहरू नहुन पनि सक्छ। अब कति कुराहरूमा अब गर्दै जाँदाखेरि केही कमी कमजोरी रहन पनि सक्छ, तर जस्तो रूपमा विवाद आएको थियो अवस्था त्यस्तो चाहिँ होइन। र पनि अब जति कुराहरू आए तापनि अब हाम्रो मुख्य जिम्मेवारी अर्गनाइजेसनको के हो भन्दाखेरि एउटा ट्राभलको कुरामा अथवा अन्य सानसानो विषयहरूमा त्यो कुरालाई चाहिँ समयमै ध्यान दियो भने यस्तो कुराहरू आउँदैन भन्ने हाम्रो बुझाइ हो। अब यो चाहिँ फिफा विन्डो अन्तर्गत एउटा फ्रेन्डली म्याच हो होइन। त्यसमा चाहिँ अब हामीभन्दा चाहिँ अब चाइनिज ताइपेहरू एउटा राम्रो टिमहरू छ भने अर्को इन्डोनेसिया भनेपछि दुइटैसँग एउटा हिसाबले गर्दाखेरि हामी होला पछिल्लो समयमा हामीले जुन एउटा परिकल्पना गरेर सपना देखेको थियौँ त्यो सपना पुरा हुन सकेन र पनि वुमेन्स टिमलाई हामीले चाहिँ बिजी बनाउन र यसलाई चाहिँ अन्य प्रतिस्पर्धी एउटा टप कन्ट्रीहरूसँग चाहिँ खेलेर एउटा म्याच एक्सपिरियन्सहरू भयो भने यसले चाहिँ हामीलाई सपोर्ट गर्छ र आगामी दिनमा चाहिँ फेरि हामीले इन्टरनेसनल टुर्नामेन्टहरूमा हामीले एक्सपोजर अथवा खेलाडीहरूले पनि एक आपसमा बाहिर जाने कुराहरू मिल्छ, अवसरहरू मिल्छ। र यसै अन्तर्गत चाहिँ हामीले अब लगभग 10-12 दिनदेखि चाहिँ प्र्याक्टिसमा सबै भइरहेको छ, यहाँले नजिकबाट हेरिरहनु भएको छ। र अब जहाँसम्म लाग्छ म्याच टफ हुन्छ। अब रिजल्टको हिसाबले अब हामी अपेक्षा हाम्रो एकदम हाम्रो रिजल्ट राम्रो आउँछ र हामी फर्स्ट हुन्छौँ भन्ने अपेक्षा छ। तर अब हेरौँ टुर्नामेन्टको हिसाबले अब त्यो कुरालाई त रिजल्ट अहिले नै घोषणा, तर पनि हामी राम्रो म्याच खेल्छौँ र रिजल्ट राम्रो आउँछ भन्ने आशाको साथ तयारी चाहिँ त्यसरी गरिरहेको छ। त्यही अन्तर्गतकै यो जुन अहिले यो चलिरहेछ, जस्तो अहिले चाहे फ्रेन्डली होस् चाहे अन्तर्राष्ट्रिय टुर्नामेन्टहरूमा हाम्रो पार्टिसिपेसनहरू होस् र महिला टुर्नामेन्टहरू यहाँले पछिल्लो समयबाट हेरिरहनु भएको छ। जुन समयमा हामीसँग चाहिँ एउटा वुमेन्स फुटबलको स्ट्रक्चर नै थिएन होइन, त्यसलाई चाहिँ अब हामीले लिगमा अथवा अहिले चाहिँ प्रोफेसनल हिसाबमा चाहिँ क्लबहरू मार्फत चाहिँ लिग गराउने भन्ने बाटोमा हामी आइसकेका छौँ। अन्य टुर्नामेन्टहरूमा हेर्नुभयो जस्तो अहिले वर्ल्ड कपहरूमा हेर्नुभयो, जस्तो मफसलहरूमा पनि अहिले महिला टुर्नामेन्टहरू, अस्ति झापामा पनि हेर्नुभयो। यो हिसाबले अहिले चाहिँ नेपालमा महिला फुटबलको जुन यति एउटा दर्शकहरूबाट यति ठुलो अपार मायाहरू पाएको छौँ र भविष्यमा पनि एउटा रिजल्टको हिसाबले पनि नेपालमा महिला टिमले राम्रो रिजल्ट दिन्छ भन्ने छ। र होला हामी फेरि 27मा सफल भयौँ होला, तर अब त्यही मिसन अन्तर्गत हामी चाहिँ 27देखि 31 भनेको थियौँ, फेरि अब अर्को मिसनलाई हामी वर्क गरिरहेको छौँ।